दर्शक, आज भने बुलन्द आवाजले देशको एउटा त्यस्तो शिक्षक जसले नुवाकोटदेखि काठमाडौँसम्मको शिक्षण पेसालाई कसरी व्यतीत गर्यो र आज काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको कुञ्चिप्वाकल माध्यमिक विद्यालयमा शिक्षक भएर आफ्नो जीवन निर्वाह गर्दै गर्दाका पलहरूलाई कैद गर्दैछौँ। हो दर्शक, विक्रम सम्वत 2045 माघ 1 गतेबाट नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका स्थित समुद्रा देवी माविबाट शिक्षण पेसा सुरुवात गर्नुभएको उहाँले 2050देखि 2052सम्म शिवपुरीकै जनसेवा आधारभूत विद्यालयमा शिक्षण पेसामा संलग्न रहे। 2052 भाद्रबाट हालसम्म कुञ्चिप्वाकल माविमा निरन्तर करिब 36 वर्षदेखि शिक्षण सेवामा जुटिरहनु भएको छ। 2056देखि 2063सम्म कुञ्चिप्वाकल माध्यमिक विद्यालयमा प्रधान अध्यापकको जिम्मेवारी समेत सम्हाल्नु भएको उहाँ 2063 भाद्रबाट हालसम्म निरन्तर सहायक प्रधान अध्यापकको जिम्मेवारी वहन गरिराख्नु भएको छ। काठमाडौँ जिल्लाबाट प्राथमिक तहको प्रथम श्रेणीमा बढुवा भए पछाडि तारकेश्वर सामुदायिक विद्यालय समितिले उहाँलाई आफ्नो वार्षिक साधारण सभामा सम्मान गरिसके पछाडि उहाँसँगै आउनुभएको उहाँको श्रीमानलाई बुलन्द आवाजले उहाँ र उहाँले पाउनु भएको त्यस सम्मानलाई के भन्नुहुन्छ भनेर प्रश्न गर्दै गर्दा उहाँ नगरपालिकाको प्राङ्गणमा उभिएर यसरी बताउन थाल्नुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँलाई विशेष गरेर? अनि त्यसपछि सर भएको ठाउँ जान्छु।
हजुर, उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको साथ र सपोर्ट मैले एकदम पाइरहेको छु। उहाँको
उहाँ चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी नै, नेपाल आर्मी पनि हुनुहुन्छ।
हजुर आर्मी हो, आर्मीमा भए पनि उहाँको सजगता मलाई अब साथ र सपोर्ट धेरै छ। स्कुल टाइममा जानुपर्छ, बिदा बस्नु हुँदैन, यदि तिमी नसक्ने भए पनि म पुर्याइदिन्छु, बाइकमा पनि पुऱ्याउँछु, गाडीमा पनि पुऱ्याउँछु भनेर साथ सपोर्ट दिनुहुन्छ। उहाँ हर क्षण चाहिँ मलाई अब साथ सपोर्ट छ।
सपोर्ट छ। सर, यहाँ नेपाल आर्मीमा हुनुहुन्छ र यहाँ देशलाई माया गर्ने मान्छे हुनुहुन्छ। अहिले आफ्नो श्रीमतीको हातमा, म मेरो गुरुआमा मैले अघि पनि भनेको छु, आफ्नो श्रीमतीको हातमा यो सम्मान पत्र, कदर पत्र देखिराख्दा त्यो 30 वर्ष अगाडि जति बेला कुञ्चिप्वाकल भन्ने ठाउँ अलिक पहाड, अलिक माथिल्लो भूभागमा पर्ने, माथिल्लो गाउँमा पर्ने त्यो ठाउँमा यहाँले पठाउँदै गर्दा आज उहाँको हातमा यो सम्मान पत्रलाई देखिराख्दा अनि उहाँले तपाईँ चाहिँ मेरो मतलब प्रेरणाको स्रोत हो, यदि श्रीमान मेरो बुझ्ने नभएको भए सम्भवतः मेरो लागि त्यो जागिर गाह्रो हुन्थ्यो भनिराख्दा के भन्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद तपाईँले गरेको प्रश्नको लागि सर्वप्रथम त।
हजुर
किन भन्दाखेरि म पनि एउटा शिक्षित व्यक्ति होइन भएको कारण र म फेरि नेपाली सेनामा पनि फेरि एउटा शिक्षालयमा जस्तो प्यारा गराउने प्याराको गुरुजी हो म।
हजुर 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 ए हजुर हो,
त्यसको चाहिँ म चाहिँ गुरुजी भएको कारणले अथवा म आफै पनि मेरा भनौँ हजारौँ हजार स्टुडेन्टहरू छन् भन्नाले नेपाल आर्मीका, इभन मैले ट्रेनिङ गराएका जरसाबहरू भइसके होइन जरसाबहरू इभन त्यो बेलामा चाहिँ अब भन्न एउटा चाहिँ उसलाई चाहिँ अब एउटा दिपेन्द्र सरकारदेखि लिएर सबैलाई ट्रेनिङ गराउने देखि लिएर हामीले सबै कुराहरू गरेको मान्छे पनि हौँ।
ए हजुर हो हो हजुर
म एउटा आफै पनि एउटा शिक्षित परिवारको मान्छे र म शिक्षित भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई अथवा स्कुलमा राम्रोसित शिक्षा दिनुपर्छ।
हजुर
त्यहाँ एउटा किन भन्दा एउटा सामुदायिक विद्यालय हो त्यो होइन, सबै अब एउटा सरकारी बोर्डिङहरूले छोडेका स्टुडेन्ट त्यहाँ पढाउनुपर्छ, गरिबका विद्यार्थीहरू पढाउनुपर्छ।
त्यति बेला त छोरीलाई पढाउनु वा अझ छोरीलाई पढाउनु त गाह्रो कुरो थियो, अनि बुहारीलाई त पढ्न पठाउनु कहाँ कहाँ थियो होइन र त्यो समय 30 वर्ष अगाडि त?
होइन होइन होइन, त्यो पनि थियो एउटा सरकारी, म पनि आफू सरकारी जागिर भइसकेको मान्छे र अब मेरो वाइफ मर्नु श्रीमती पनि एउटा सरकारी जागिर भएको मान्छे कारणले गर्दाखेरि मलाई के भन्दाखेरि राम्रोसित त्यहाँ शिक्षा दिनुपर्छ बच्चाहरूलाई होइन। आफूले सकेको त्यो बेलामा द्वन्द्वकाल पनि भयो पछिबाट आएर होइन, त्यो द्वन्द्वकालको बेलामा पनि जोखिम मोलेर म एउटा नेपाली सेनाको प्लस के त भन्दाखेरि मेरो श्रीमतीलाई त्यहाँ थ्रेड पक्कै पनि थियो, त्योबाट थ्रेड थियो, तैपनि त्यसको बावजुद पनि उसले राम्रोसित त्यो बेलामा त्यो तत्कालीन अवस्थामा ऊ त्यहाँको हेडमास्टर थियो, अझ भन्नुपर्दा त्यहाँको प्रह थियो। अब त्यतिखेर पनि उसले चाहिँ राम्रोसित लौ गर, त्यसको लागि पढेको म छु भनेर साथ सपोर्ट मैले सधैँ दिएको थिएँ, दिएर अब अहिले पनि अब 5-7 वर्ष बाँकी छ, अझै पनि दिनेछु। र त्यहाँको एउटा गरिब एउटा सामुदायिक विद्यालयमा पनि विद्यार्थीहरू एउटा गरिबका बालबच्चा पढ्छन् जहाँ, त्यसमा चाहिँ अलिकति राम्रोसित पढाउनुपर्छ, बिदा बस्नु हुँदैन। उनीहरूको के भन्दाखेरि आफूले पनि नुनको सोझो पनि गर्नुपर्छ। म आफै पनि नुनको सोझो गरेको मान्छे भएर होला नुनको सोझो गर्नुपर्छ भनेर म सधैँ प्रेरणा दिन्थेँ।
लु आज एउटा कुरा चाहिँ भनिदिनु पर्यो, यो माला लगाउनु भएको छ, कदरपत्र लिनु भएको छ, अहिले ठ्याक्कै यति बेला मनमा लागेको कुरा उहाँलाई हेरेर ठ्याक्कै भन्नु पर्यो, घरमा गएर भन्ने कुरा अहिले नै भनिदिनु पर्यो, के भन्न मन लागेको छ ठ्याक्कै यो यसलाई नै हेरेर, यो कदरपत्रलाई हेरेर, मालालाई हेरेर, म्यामलाई हेरेर भनिदिनु पर्यो प्लिज।
र होइन होइन, म किन भन्दाखेरि मेरो सधैँभरि मेरो श्रीमती भनेको मनमुटुमा बस्नु सफल श्रीमती हो। मैले सधैँभरि म अनुहारमा हेरिरहेको हुन्छु, तर त्यो हेर्ने भन्दा नि यो कदर पत्रलाई हेर्छु। अब जब कि जीवनभर रहने आजभन्दा झन्डै 10 वर्ष अगाडि चाहिँ ऊ प्रथम श्रेणीमा पुगेको, प्रमाणपत्र चाहिँ भर्खर मात्र हात परेको, तैपनि मलाई किन अब एकदमै चाहिँ म मेरो भन्न मिसेसलाई धेरै धेरै धन्यवाद, तिमी प्रथम भएकोमा, प्रथम श्रेणी भएकोमा होइन, प्रथम श्रेणी भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, यो त जीवनभर रहने कुरा। हजुर, उता हेरेर भनिदिनु न, उता हेरेर। हजुर हजुर
र एकदम उसलाई कङ्ग्रेचुलेसन, धन्यवाद भन्दा पनि कङ्ग्रेचुलेसन, बधाई छ भन्न चाहन्छु होइन।
हजुर।
उसलाई चाहिँ म सधैँभरि चाहिँ यस्तै प्रमाणपत्रलाई को चाहिँ अब अपेक्षा गर्छु, अझै पनि अब त्योभन्दा माथिल्लो श्रेणी त अब के छ त्यसमा होस्, प्रगति होस्, उन्नति होस् भन्ने म कामना गर्दछु।
हस्, खुसी लाग्यो यहाँहरू दुवै दम्पतिलाई भेटेर। यहाँ देशको रक्षा गरिराख्नु भएको छ, उहाँले देशका ती तमाम भाइ बहिनीहरूलाई शिक्षा दिइराख्नु भएको छ। तपाईँ जस्तो परिवार छ र यो देश सुरक्षित छ, यो देशमा विकासको मुहार फेरिन्छ भन्ने आशाहरू पलाउँछन्। यहाँहरू दुवै दम्पतिलाई नमन गरेँ।
दर्शक, अब भने प्रस्तुत छ उनी कुञ्चिप्वाकल माध्यमिक विद्यालयको सह प्रधान अध्यापक शान्ता थपलियासँग गरिएको कुराकानीको बाँकी अंश।
दर्शक, यति बेला हामी तारकेश्वर नगरपालिकाको प्राङ्गणमा छौँ। विशेष गरेर तारकेश्वर सामुदायिक विद्यालयले एकजना शिक्षकलाई सम्मान गरिसके पछाडि उहाँसँग केही कुराकानी गर्ने, साँच्चीकै यो सम्मान पाइसके पछाडि उहाँमा आएको परिवर्तन वा कस्ता खाले फिलिङ्सहरूले ढुकढुक गरिरहेका छन् वा सताइरहेका छन् वा तबोलको भावना अभिप्रेरित गरिरहेको छ, त्यो जान्ने इच्छा पलाएको छ। अझ राजको कुरा चाहिँ उहाँ मेरो गुरुआमा पनि हुनुहुन्छ। उहाँले मलाई कक्षा 5 मा एक वर्ष पढाउनु पनि भएको थियो। गुरुआमा नमस्ते, स्वागत गरेँ।
नमस्कार नमस्कार,
आज एउटा चेलाले एउटा गुरुआमालाई अन्तर्वार्ता लिँदैछ, त्यो पनि आफ्नै नगरपालिकाको गेटमा उभिएर। कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। तपाईँले अघि क्यामेराको पछाडि भन्दै हुनुहुन्थ्यो 30 वर्षको यो दौरानमा यो फ्रेम पाइराख्दा यति बेला तारकेश्वर सामुदायिक विद्यालयलाई के, तारकेश्वर सामुदायिक परिवार जो छ, यो समिति जो छ, यो समितिलाई के भन्न चाहनुहुन्छ?
म यो तारकेश्वर नगरपालिकाको समितिलाई एकदम सम्मानपूर्वक मलाई यो सम्मान पत्र प्रदान गरेकोमा म एकदमै खुसी छु। उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर,
यस्तो अवसर प्रदान गरिदिनु भएकोमा उहाँहरूप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुरलाई मैले देख्दा त्यो 5 कक्षाको एउटै कोठामा अफिस कोठा पनि थियो, त्यहाँ हजुरहरूको त्यो कार्यकक्ष पनि थियो, हामीलाई पढाउनु पनि हुन्थ्यो। त्यति बेला पैदल यात्रा गर्नु पर्थ्यो, यानि कि उकालो बाटो चढ्नु पर्थ्यो, पसिना पसिना गरेर आउनुहुन्थ्यो। तपाईँ हाम्रो कक्षा शिक्षक पनि हुनुहुन्थ्यो र टाइममा पुग्नु पनि त्यो एउटा बाध्यता पनि थियो।
हजुर,
त्यो 30 वर्ष अगाडिको त्यो दिनहरूलाई सम्झँदा र आज तपाईँको हातमा यो हाता लागेको यो सम्मान पत्र, त्यो कदर पत्र अनि गलामा लगाएको मालालाई हेर्दा कस्तो अनुभूति गरिरहनु भएको छ? स्पेसल कुञ्चिप्वाकल स्कुललाई त्यो दिनहरूलाई सम्झँदा कसरी लिइराख्नु भएको छ यहाँले?
त्यो कुञ्चिप्वाकलको ती दिनहरूलाई लिँदाखेरि म नयाँ जोस जाँगरका साथ नुवाकोटबाट त्यहाँ सर भएर आएको थिएँ।
हजुर,
त्यसमा मसँग त्यो बेला मसँग एउटा ऊर्जा थियो। त्यतिखेर ओहो म केही गर्न सक्छु, यो कुञ्चिप्वाकलमा केही गरौँ भन्ने भावना थियो मलाई। त्यो बाटो हिँडेको, त्यो उकाली ओह्राली गरेको मलाई त्यस्तो केही फिलिङ भएन।
हजुर,
मलाई एकदम खुसी थिएँ, म जाँगर जोस थियो।
एउटा जाँगर थियो, एउटा जोस थियो होइन?
त्यहाँको ठाउँ केही बनाऊ भन्ने मेरो भावना थियो। अनि त्यसपछि त्यो दौरानमा मलाई समयमा परिपालना अथवा समयमा साथ दिने त्यहाँको सरहरूलाई पनि धन्यवाद, अभिभावकलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विशेष त अफिस कोठा र कक्षा एउटै भएको थियो, एउटै थियो। अनि त्यसमा अध्ययनरत भाइहरूले जोस र जाँगरका साथ म्याम आउनुभयो भनेर हौसला प्रदान गर्दै हल्ला कम गर्नुहुन्थ्यो, हल्ला कम गर्नुहुन्थ्यो।
हामी हल्ला पनि कम गर्थ्यौँ होइन, आफ्नो तारिफ आफै गरिरहेको छु।
त्यसपछि एहो यो त पक्कै नै साँच्चै अनुशासित विद्यार्थी रहेछन् भन्ने मलाई लाग्यो। अब यहाँ चाहिँ मैले केही गर्नुपर्छ, म यहाँ निरन्तरता दिइरहनुपर्छ भन्ने मैले हौसलाका साथ गएको थिएँ।
भनेपछि यो 30 वर्षको जर्नी आउँदै गर्दा हामीलाई पनि अलिअलि श्रेय जान्छ। हजुर, तपाईँ आउँदै गर्दा त्यति बेला नवराज लामिछाने सर हुनुहुन्थ्यो मेबी होइन, हेड सर उहाँ हुनुहुन्थ्यो।
हजुर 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 हुनुहुन्थ्यो। हजुर
त्यस पछाडि तपाईँको इन्ट्री भयो र यो 30 वर्ष पार गर्नुभयो। यो समयमा एकदमै तपाईँलाई सहयोग गरेको, नजिकबाट सहयोग गरेको सर या म्याम कसैलाई सम्झिनु पर्यो भने यद्यपि सबैजनाले गर्नुभयो होला, कसलाई सम्झन चाहनुहुन्छ?
म त्यतिखेर कुञ्चिप्वाकलमा आउँदाखेरि नवराज सर हुनुहुन्थ्यो, म भदौमा गएँ।
हजुर
त्यसपछि पछि फागुनमा राजु सर आउनुभयो। अनि म उहाँलाई हृदयदेखि नै सम्झिरहेको छु। अहिले सम्झिनु पर्दा चाहिँ राजु नेपाल सरलाई सम्झिन्छु।
हजुर हजुर, भनेको हर तर्फबाट यहाँलाई सपोर्ट गर्नुभयो।
हजुर हजुर, उहाँले मलाई सहयोग पनि गर्नुभयो। त्यसपछि अरू सरहरूले पनि सहयोग गर्नुभयो, तर धेरै धेरै चाहिँ सरलाई सम्झिन्छु म।
यो 30 वर्षका दौरानमा कति विद्यार्थीहरू यहाँका माताहतमा यहाँले पढाउनु भयो होला, कतिजना जति विद्यार्थी तयार भयो होला, या यति बेला तपाईँले पढाएको विद्यार्थी मध्ये कोही त्यस्तो उच्च श्रेणीमा पुगेको, उच्च ओहदामा पुगेको कसैलाई सम्झन चाहनुहुन्छ? कतिजना जति भए विद्यार्थी भन्न सकिन्छ?
विद्यार्थी त्यहाँ चाहिँ अब जस्तो मैले अध्ययनरत गरेका विद्यार्थीहरू कोही अब डक्टर पनि भइरहेका छन्, कोही नर्सहरू छन्।
हजुर,
अनि त्यहाँ नै सहकर्मी सर हुनुहुन्थ्यो, दिपक सर, विश्व सर हुनुहुन्छ त्यहीँ नै।
हजुर,
अनि अरू त अब धेरै धेरै छन् बच्चाहरू। अनि कोही अस्ट्रेलिया पुगेका छन्, कोही जापान पुगेका छन् त्यहाँका विद्यार्थीहरू धेरै। त्यसको दौरानमा मैले धेरै विद्यार्थीहरू सम्झिरहेको छु। अनि धेरै मैले सम्झिरहेको छु, मेरो 5 क्लासमा पढाएको स्टुडेन्ट चाहिँ आज पत्रकार भएर संसार नाम फैल्याउँदाखेरि, बुलन्द आवाज भनेर हिँड्दाखेरि म एकदमै गर्व छु यसमा।
Thank you ma'am, thank you. मैले मेरै बारेमा तारिफ गर्नु लगाए जस्तो भइरहेको छ। म्याम होइन, तपाईँमा एउटा फरक थियो, त्यो पढाउने तरिका पनि फरक थियो। हामीलाई तपाईँले पढाउँदा विद्यार्थी एकीकृत हुन्थ्यो, त्यति बेलाको कम बुझ्ने विद्यार्थीहरू पनि एकदमै त्यो तपाईँलाई हेरिरहन्थ्यो। तपाईँको सबभन्दा मनपर्ने पक्ष चाहिँ I contact, जस्तो त्यो आँखामा आँखा मिलाएर यहाँले पढाउनुहुन्थ्यो अनि त्यो सुनिरहँ जस्तो लाग्थ्यो, विद्यार्थी डाइभर्ट हुँदैन थियो। त्यो तपाईँको कला र आज पनि छ। अन्तमा जाँदै गर्दा साँच्चीकै त्यो कुन्चिप्वाकलवासी जसले तपाईँलाई बिहानबाट प्रतीक्षा गर्छ, अनि तपाईँ आउँदै गर्दा ढुङ्गा र माटोको त्यो पर्खाल थियो त्यो विद्यालयको, त्यहाँभित्र विद्या त जरुर थियो तर ढुङ्गा र माटोको त्यो पर्खाल थियो, माथिबाट चमचम पानी पर्दा पानीहरू चुइन्थे, त्यो अफिस कोठा भनिएको पनि खाल्डा र खुल्ली थिए।
हजुर
आज दुई तलाको त्यो भवन बन्दै गर्दा र यहाँसम्म आउँदै गर्दा आफूलाई भित्र मनबाट चाहिँ के भन्न मन लागिरहेको छ?
हजुर, मलाई म एकदम रमाइलो छु, रमाइलो लागिरहेछ मलाई, म एकदम खुसी छु। मैले त्यो समय त्यतिखेरको छाप्रोपदेखि लिएर भूकम्प आएको स्थितिदेखि लिएर त्यो अहिले ठुलो बिल्डिङ बन्दाखेरि चाहिँ म एकदम गौरव भइरहेको छु। मैले चाहिँ अब 6-7 वर्ष चाहिँ ती मेरो जागिरको दौरान छ, म त्यही नै बिताउँछु भनेर खुसी छु। मलाई ती क्षणहरू सम्झिँदाखेरि त अहिले त एकदम स्वर्ग पुगेको, त्यो ठाउँ सबै शिक्षित भएको, हिजोको अवस्था र आजको अवस्था धेरै परिवर्तन भएको छ। समय परिवर्तनशील सँगसँगै शिक्षामा पनि सबै परिवर्तन भइरहेको छ। अहिले त त्यो ढुङ्गा र माटो ठेस्लाउँदै हिँड्ने बाटोहरूमा पिच रोड भएको छ। त्यसमा चाहिँ मैले स्कुटी लिएर आउँदाखेरि झन् गर्व लागेको छ मलाई।
तपाईँ नुवाकोटमा जन्मिनु भयो। नुवाकोट त्यति बेला चाहिँ, नुवाकोट अहिले त बरु राम्रो भएको छ, त्यति बेला नुवाकोटलाई बुझ्ने चाहिँ अलिकति पिछडिएको भूभाग भनेर बुझिन्थ्यो।
हजुर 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 हजुर
त्यो ठाउँबाट काठमाडौँमा विवाह गरेर आउनुभयो।
हजुर
तपाईँको परिवारले यदि एक्सेप्ट नगरिदिएको भए पढाउने कुरालाई लिएर, तिमी पढाउन जान पर्दैन भयो, बस अब बिहा गरेर लिएर आएँ अब कहाँ हुन्छ भनेर श्रीमानले भनेको भए होइन, यहाँको सासू ससुराहरू या ओरा ओरा कसैले रोकिदिएको भए सम्भवतः आज यो प्रमाणपत्र यहाँको हातमा हुँदैन थियो होला।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ परिवारलाई सम्झेर यति बेला?
म एकदमै मेरो माइतदेखि नै मेरो शिक्षामा चाहिँ एकदम योगदान, बुवा एकदमै बुझ्ने जाहेरी हुनुहुन्थ्यो। मेरो सबै दाजुभाइ दिदीबहिनीहरू एकदम शिक्षित छन्, फुपूहरूदेखि लिएर। अनि घरमा आउँदा पनि म तिमीलाई चाहिँ जहिले पनि साथ दिन्छु। अब मेरो श्रीमानले चाहिँ त्यसो भनेर बिहा गरे हो, म उतैबाट टिचर भएर यता सर आएको हो।
भनेको कसले त्यसो भन्ने चाहिँ? ए हजुर, ए हजुर,
यसमा चाहिँ घर परिवारमा मलाई एकदम सपोर्ट छ, विशेष चाहिँ उहाँले मेरो श्रीमानले सपोर्ट
श्रीमान चाहिँ जहिले यहाँको साथमा हुनुहुन्छ र यहाँलाई चाहिँ तिमीले पढाउनुपर्छ, तिम्रो यो अध्ययन यात्रा, अध्यापनको यात्रा चाहिँ टुङ्गिनु हुँदैन, लागिरहनुपर्छ भन्नुहुन्छ।
हजुर, त्यो भन्नुहुन्छ एकदम।
के के भन्नुहुन्छ त्यो भन्नुहुन्छ भने?
उहाँले मलाई भन्नुहुन्छ तिमी जाऊ अनि टाइममा जानुपर्छ, टाइममा आउनुपर्छ, टाइम दिनुपर्छ, बच्चाहरूको भविष्य बिगार्नु हुँदैन। एक दिन बिदा बस्यो भने नि उहाँले के भन्नुहुन्छ, 200 बच्चाको भविष्य बिग्रिन्छ, टाइम दिनुपर्छ, जानुपर्छ स्कुल, सकेसम्म मै पुऱ्याइदिन्छु भन्छन्छ उहाँले।
सायद तपाईँको घरमा त्यो खालको ऊर्जा भएर नै तपाईँको अनुहारमा यो रौनकता देखेको होला। तपाईँको यो 30 वर्षीय शिक्षण जीवन र अब आउँदा अरू 4 वर्ष भन्नुभयो, 7 वर्ष अरू बाँकी रहेको जीवन पनि उज्जवल रहोस्, यहाँको आशीर्वाद पाउन सकियोस्।
7 वर्ष।
मैले दर्शकलाई पनि भन्न चाहेँ, दर्शक उहाँ मेरो गुरुमा हुनुहुन्छ, त्यसैले पनि यो भिडियो अलि लेन्दी, अलि लामो पनि भयो होला, मनका कुरा पनि थिए। उहाँलाई म आमा पछिको आमा पनि मान्छु। उहाँ मेरो घरमा पनि आइबस्नुहुन्थ्यो, मलाई सधैँ चकचकाउनुहुन्थ्यो, सायद त्यसको प्रतिफल पनि हुनसक्छ। यहाँको आशीर्वाद सधैँ पाउन सकौँ, माया पाउन सकौँ।
नमस्कार।
दर्शक, यति बेलासम्म यहाँहरूको माझमा प्रस्तुत गरिएको भिडियो सामग्री काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको श्री कुञ्चिप्वाकल माध्यमिक विद्यालय र त्यसै विद्यालयमा अनवरत रूपमा सहप्रधान अध्यापकको भूमिका निर्वाह गरिराखेको एकजना शिक्षक र शिक्षकको यात्रा सम्बन्धीको थियो। साँच्चीकै कुञ्चिप्वाकल माध्यमिक विद्यालयमा अहोरात्र लागि परिरहेका आदरणीय ती तमाम गुरुबा गुरुआमाहरू र विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना भन्दै बुलन्द आवाजले बेला बखतमा ल्याइराखेका यी यस्तै खाले ऊर्जामूलक भिडियो सामग्रीहरू यहाँहरूलाई भने कस्तो लागिरहेको छ? कुञ्चिप्वाकल माध्यमिक विद्यालयमा अध्ययन अध्यापन गर्दै रहनु भएको शान्ता थपलियाको यात्रा सुन्दै गर्दा तपाईँका मन र मानस पटलमा कस्ता खाले जिज्ञासाहरू यति बेला आइराखेका छन्, कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै पुनः आदरणीय गुरुआमा शान्ता थपलियालाई शिक्षण पेसाका लागि उज्जवल भविष्यको कामना भन्दै अहिलेको लागि बुलन्द आवाजको टिम बिदा माग्छ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।